आफ्टरनुन एन्ड जय मसी सम्पूर्ण साथीहरू, अनि नमस्ते पनि। फेरि पनि हामी चाहिँ नयाँ भ्लगमा आइसकेका छौँ। हामी चाहिँ फेरि पनि काङ्गेल सङ्गतिमा जाँदैछौँ।
काङ्गेल जाँदैछौँ साथीहरू।
देख्न सक्नुहुन्छ आज चाहिँ हामी तिनजना मात्र होइन, चारजना छौँ साथीहरू।
आज म नयाँ थपेको छु।
काकी पनि त नयाँ हो नि।
ए काकी, आन्टी।
अनि उतापट्टि दिदीहरू हुनुहुन्छ, दिदी र काकी। हामी चाहिँ अहिले बाटोमा खुरु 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 हिँड्दैछौँ। दिदी हुनुहुन्छ हाम्रो
हाम्रो बाटो चाहिँ बन्दैछ साथीहरू, अनि यहाँ नयाँ बाटोमा तपाईँहरू पनि घुम्न आउनु है साथीहरू।
सोलुखुम्बुको मुक्लीको।
सोलुखुम्बु के मुक्ली बजार।
त्यस्तो गीत चाहिँ गाउनु हुँदैन नि त्यो।
हैरान हुन्छ,
बिचरा फेरि दिदीले मलाई कसरी मजाले भिडियो के, अनि अस्ति नआएर फेरि अनि म त दिदीलाई ला दिदी आयो नि त भने भरे लास्टमा आयो के।
के भन्छ?
यस्तो छ है बाटो चाहिँ, गाइजहरू बाटो चाहिँ यस्तो छ। ऊ पर पनि बन्दैछ, पहिला अर्कै थियो अहिले अर्कै छ है, देख्न सक्नुहुनेछ। अनि हामी चाहिँ एकदम चिलमा हिँड्दैछौँ सङ्गतिमा होइन। ऊ पर दिदी हुनुहुन्छ कपाल छोडेर है, नुहाउनु त नुहाएकै म पनि। अनि हामी चाहिँ हिँड्दैछौँ साथीहरू, डुल्दैछौँ बाटोमा।
लाज लाग्यो
अब किन लाज लागेको?
राम्री देखेर नि।
कस्तो राम्रो नि, पानी पर्ला पर्ला जस्तो भइरहेछ है।
हो।
आयो, हामी चाहिँ यसरी हिँड्छौँ है सङ्गतिमा चाहिँ जवानहरू। दिदी बोल्नु न, कस्तो बोल्नै आएन।
सबैजनालाई जय मसीह।
जय मासी।
हामी चाहिँ आज काङ्गेल जाँदैछौँ।
अहिले चाहिँ हामी हाम्रो स्कुलमा पुग्यौँ। हाम्रो यो पुरानो स्कुल हो, तर अहिले चाहिँ पुरै नयाँ मर्मत गरेर नयाँ बनाइसकेको छ।
जय मसीह कान्छी।
देख्नुभयो?
अहिले हामी काङ्गेल जाँदैछौँ सङ्गतिमा।
म पनि छु है फेरि यता यता
हाम्रो माइली छोरी मट्टी।
मोटी।
आज हामी सङ्गतिमा जाँदैछौँ। त्यो अगाडि किन बस्नु कसरी बस्नु नि? टक्क हो दिदीको।
यहाँ चाहिँ पसल छ। हाम्रो स्कुल पर इन्जिनियर पनि छ। यताको बाटो चाहिँ यो साउनको खोलाले हेर्नु त लगेछ, यस्तो छ डरलाग्दो पुरै। हाम्रो बाटो चाहिँ यस्तो छ गाइजहरू। यता यो पर हाम्रो हस्पिटल बनेको छ, ऊ यहाँनिर चाहिँ इन्जिनियर कलेज, हामी पनि पढेको 3 महिना। यहाँ चाहिँ यस्तो छ है काङ्गेलको बाटो। यो पर के अरे जलकुम्बी छ नि,
जलकुम्बी?
ऊ पर
ए अँ, मैले पनि देखेको।
यस्तो राम्रो रोपेको जस्तै भरि पो गरेको छ हौ, भएको छ। अस्ति बाटो है आम्मामा यस्तो हल्ला होइन। बिचरा त्यो माथि दिदीहरू पो कसरी हुटमा बस्नुभयो, डर लागेर, म त डर लागेर माथि यहाँबाट हामी अस्ति काङ्गेल जाँदाखेरि के गाडीमा गएको नि त।
हजुर कहिले? ऊ के भन्छ?
के भन्ने आँटेको बिर्सेँ।
यहाँ नि उयो पर छ है जलकुम्बी,
उयो पर होइन त,
यहीँ छ, यहाँ ऊ पर। अब आयो साथीहरू, आयो आयो आयो। मलाई अस्ति फोटो खिच्नु मन थियो अस्तिदेखि,
भोलि चाहिँ मजाले बरु बिस्तारै आउँ है फोटो खिच्दै।
स्कुल पनि छैन। ल दिदी, दिदी भोलि चाहिँ अलिक बिस्तारै आउँ, भोलि त केही छैन,
यो होइन त,
बिस्तारै। जलकुम्बी, जलकुम्बी यहाँ पनि छ, जलकुम्बी यहाँ पनि छ। सुलुलु ओइ सुलुलु सुलुलु, This is जलकुम्बी। हाम्रो त्यो त रोप्नै पर्दैन त, आफै पाउनुहुन्छ नेचुरल्ली। काङ्गेलको ल अब चाहिँ हामी करिब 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 पुग्न लाग्यौँ। देख्दा देख्दै सबै घर देख्न थाले। सुलुलु रोटे रोटो, अहिले ऊ परबाट रोटे रोटो, उकालो अलिकति उकालो छ। सुलुलु अहिले त्यो ट्रेन भाइरल भएको रहेछ कि। वाउ, दिन चाहिँ यस्तो छ नि त हाम्रो, पानी पर्ला पर्ला जस्तो भइरहेछ। त्यही पनि ठिक छ, केही भन्दिनँ म, यो कुराहरू हामीले सहनु पर्छ। गर्मी भएको अवस्थामा पसिना आयो है, अब चाहिँ घट्ने भए म खुसी भएँ। फेरि काङ्गेलको करिब करिब आउन लाग्यो हामी चाहिँ। अस्ति जाँदा नि रमाइलो भएको थियो, जाँदाखेरि गाडीमा, आउँदाखेरि हिँडेर, वाउ बब्बाल भएको थियो। परमेश्वरले ठ्याक्कै जुटाइदिनु भयो कि तिमी आज खुसी छु म यसरी हिँड्न पाउँदाखेरि। काङ्गेलमा चाहिँ के अरे चर्च बनाएको छैन, विश्वासी पनि धेरै कम छ क्या, भर्खर भर्खर पाउनुभएको विश्वासीहरू हुनुहुन्थ्यो रहेछ। अनि त्यसपछि अनि हामी चाहिँ सङ्गति दिनको लागि हामी गएको साथीहरू। आया जिउ दुख्यो। काकीहरू त ऊ पर पुगिसक्नु भयो। काङ्गेलको डाँडा आइपुग्यो हामी, हेर्नु साथीहरू। काङ्गेल यता पनि देखिँदो रहेछ काङ्गेल। This is काङ्गेल। अनि हामी हिँड्यौँ बाटै बाटो, रोडै रोड छ। माथि अलिक माथि पुगेपछि उकालो छ फेरि। यो किन गरेको भने यहाँ गहुँहरू खाने हुन्छ, मृगहरू हुन्छ, अनि त्यसपछि के अरे दुम्सीहरू आउँछ, त्यो भगाउनुको लागि यो टोपी बाँधेको गाइचहरू मलाई जहाँसम्म लाग्छ त्यसै गरेको हो। निलो आकाश सेतो। यस्तो बाटो हिँडेको साथीहरू हामी चाहिँ हिँड्दैछौँ। यी भिरको बाटो, रमाइलो बाटो भन्नु अरे, खोलाई खोलाई पुरै ऊ तल रोडको के अरे ऊ छ। हामी रोडबाट हिँड्दैनौँ कि यो बाटो लड्यो भने के गर्नु। यस्तो अप्ठ्यारो बाटोमा दिदीले ल्याउनु भएर बल्ल बल्ल प्रभु बाँचे म, धन्य लडेँ। ए यहाँ चाहिँ हुनु त हो, पसिनै छुट्टो। यस्तो बाटो चाहिँ कहिले हिँड्न पऱ्यो यो माथिको बाटो चाहिँ।
होला नि। भोलि आउँदा नि त्यही
अब नआउनु सुल्लु फेरि जति उकालो चढ्यो त्यति नै ओह्रालो झरिन्छ। गर्मी भयो। सिक्कु खोला भन्छ साथीहरू यसलाई चाहिँ। हेर्नु त कति राम्रो छैन। सानो बाउनु न दिदी, सानो सानो बाउनु मिल्छ।
यसरी त्यो यस्तो गर्नु,
केही सुनिँदैन रहेछ पछि त।
एकछिन भएन, बस्नु न यता।
सानो बनाइदिनु नै।
यसरी गर न, यसरी उँभो।
यस्तो के?
गाइजहरू, हामी चाहिँ यो बाटो हिँडेको यो है, हामी त उता पारीबाट आएको हो नि त। हामी चाहिँ काङ्गेल डाँडामा आइपुगिसक्यौँ। काङ्गेलतिर भन्नु, डाँडा चाहिँ नभनौँ, काङ्गेलतिर आइसक्यौँ। यस्तो छ काङ्गेल चाहिँ। यो क्या, यो ढुङ्गा छ नि हो, यो बाटो आएको हामी। थाक्यो। मन शुद्ध पार्नलाई येशूका गयो के, ख्रीष्टको रगतले शुद्ध भयो के, तिम्रो मन साँच्चै निष्कलङ्क भयो के, येशूको त्यो अनमोल रगतले तिम्रो मन साँच्चै निष्कलङ्क भयो के, येशूको त्यो अनमोल रगतले। लौ लौ लौ, हामी चाहिँ अहिले चाहिँ जङ्गलको बाटो हिँड्दैछौँ। यता के अरे पुग्न पुग्न लागेको छौँ। गर्मी भएर साथीहरू कुरै नगरौँ। जङ्गलको बाटो डर लाग्छ। दिदीहरू हिँड्दै हुनुहुन्छ बाटो उकालो हिँड्दै हुनुहुन्छ। ऊ त्यहाँ मृग रहेछ साथीहरू, जुम गरेको मृग चरिरहेछ।
जुम गर न।
केही गर्दिनँ तिमीलाई, म केही गर्दिनँ, नहाँस्ने केही नभन्ने, हेरिरहन्छ।
पर निकाल्छ उसले हँसाएर नि अस्ति भाती बोजूले नमिनाको बोजू किन खुट्टा
बिचरा चढ्दैछ। ऐ सिङ पनि रहेछ, सिङ पनि रहेछ सानो नि। जुम गरेर न दिदी नआउँदो रहेछ नराम्रो।
यत्रो हाल्नु
गाइज मृग भेट्यौँ हामीले त गाइज।
जाऊ पक्राउनु।
जाउँ कि क्या, हेलो मृगजी भन्नु। शीतल हावा पायो त। प्रभुको काममा हिँड्नु खुसी लाग्छ जे होस् मलाई। यही हो, यही हो। खान्छु जकेट बोकिदिउँ न यो। पैसा छ नि त्यहाँ, बोकिहाल्छ कुकुर। यहीँ हो। यहाँ चाहिँ यहाँ एक यहीँ मण्डली के अरे मण्डली अरे मन्दिर पनि छ क्या। मन्दिर छ।
मन्दिर गाउँ पनि। फाइनली हामी चाहिँ आइसकेको छौँ। अनि यहाँ चाहिँ काकी बहिनी छौँ।
उम्लिन्छ अरे हेर्नु त उम्लेको।
विशेष गर्मी भएर डाँडा पारीको परदेशमा हामी आइपुग्यौँ। उज्यालोमा म चाहिँ उज्यालो छु नि त, उज्यालो बत्ती बिना उज्यालो हुन्छ, तिमी चाहिँ अँध्यारो हुन्छ। यस्तो घामको यो घाममा चाहिँ बत्तीकोमा बसेर म चाहिँ बत्ती देख्छु नि त, त्यही भएर उज्यालो उज्यालो कुमारी हो नि त म चाहिँ।
लाइट त्यही छ मान्छे।